यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह।
जय मसीह।
तपाईँहरूको परिचय दिनुहोस् न बाबा, तपाईँको परिचय अनि घर कहाँ कहाँ बस्नुहुन्छ, काम के गर्नुहुन्छ बताइदिनुहोस् न।
मेरो नाम रामकुमार नेपाली हो। म पुम्दी भुम्दी वडा नम्बर 22 मा बस्छु। अहिले फिलहाल नयाँ बजारमा बस्छु। काम त म अब ड्राइभर काम गरेको थिएँ, अहिले बुढो भइयो र छोडेर अहिले 2-3 वर्ष हुन लाग्यो, त्यत्तिकै बसेको छु।
आमा, हजुरको पनि परिचय दिनुहोस् न, नाम।
मेरो नाम सीमा नेपाली। म यो नयाँ बजारमा बस्छु। मेरो छोराछोरी आफ्नो कामकाजमा जान्छन्, म दिनभरि घर बस्छु, बाइबल पढ्छु, घरको भित्रको कामहरू गर्छु, यति।
ए, भनेपछि अहिले घरमा हजुरहरू रिटायर लाइफ बिताउँदै हुनुहुन्छ।
हजुर।
अनि पहिला जागिर चाहिँ के खानुभयो बाबाले? काम चाहिँ के गर्नुभयो अथवा व्यापार अथवा के गर्नुभयो?
म इन्डिया आर्मीमा थिएँ अनि 22-23 साल नोकरी गरेर रिटायर भएको।
ए, कुन सालमा पेन्सन आउनुभयो?
म 50 सालमा।
अनि हजुरहरू कहिलेदेखि क्रिस्चियन बन्नुभयो? कहिलेदेखि यो धर्म परिवर्तन गर्नुभयो?
हामी अहिले यस्तै 8-9 वर्ष भयो।
ए, अनि किन परिवर्तन गर्नुभयो? तपाईँले के पाउनुभयो, के देख्नुभयो?
अब हामीलाई पहिला क्रिस्चियनमा के हुन्छ भन्ने थाहा थिएन। र हामी यो हिन्दूमा हुँदाखेरि धेरै कुरामा हामीलाई सतावट भयो।
के सतावट भयो भन्न मिल्छ?
भूत लाग्ने, यस्तो छेदवेद के के लाग्ने, कहिल्यै शरीर ठिक नहुने, अनि उता लामा धामी ल्याएर झारफुक गऱ्यो भने अलिकति यसो ठिक होला जस्तो, झन् फेरि अर्कोचोटि झन् साह्रो सताउने। अनि उता डाक्टर थिम गयो, डाक्टरमा पनि त्यस्तै खर्च। अब
कसलाई हुन्थ्यो त्यस्तो भूत लाग्ने, झारफुक गर्नुपर्ने कसलाई? हजुरलाई कि आमालाई कि छोराछोरीलाई?
मेरो छोराछोरीलाई।
ए, अनि आमा हजुरलाई कस्तो अनुभव भइरहेछ अहिले जब तपाईँ धर्म परिवर्तन गर्नुभयो, अहिले तपाईँ क्रिस्चियन बन्नुभएको छ, कस्तो अनुभव गर्नुभएको छ?
शान्ति, एकदमै शान्ति।
यस,
म मेरो श्रीमानसित पल्टनमा गएँ, अनि त्यहाँ क्रिस्चियनहरू थिए रहेछन्, अब मलाई थाहा भएन। अनि कहिले कहिले उनीहरूको चर्च थियो, अनि त्यो चर्चमा जाँदाखेरि त्यो चर्चको बाटो भएर हामी त्यहाँ केही क्यान्टिनमा जाँदाखेरि त्यहाँ माथि एकदम छोरा मान्छे छोरी मान्छे भएर एकदमै भजनहरू गाउँदा रहेछन्। त्यो अहिले
कहिलेको कुरा हो यो?
यस्तै यो
आजभन्दा कति वर्ष अगाडि?
2075-76 सालतिर होला,
1976।
1976-77तिर होला। अनि चर्चको बाटो भएर अनि मैले यहाँ माथि के हो भनेर सोधेँ मेरो श्रीमानलाई, अनि यो चर्च हो भन्नुहुन्थ्यो। अनि त्यहाँ छोरा मान्छे छोरी मान्छे भएर एकदमै स्तुति प्रशंसा रहेछ अब अहिले बुझ्दाखेरि। अनि भजनहरू गाउने, अनि त्यो बाइबलहरू लिएर जाने, अनि त्यो किताब हेरेर उनीहरूले भजन गाउँदा रहेछन्। अनि एकदमै त्यो मलाई सुनेर भित्रबाट आनन्द हुने।
बाहिरबाट सुनेर कि भित्र जानुहुन्थ्यो?
भित्र जानै गएकै छैन त्यहाँ, अनि बाहिर हिँड्दा हिँड्दा बाटोमा अनि त्यस्तो आनन्द आउने, अनि मलाई एक खालको अशान्ति आउने, एकदम अशान्ति आउने। अनि पछि दुष्ट आत्माले नि सताउने। अनि पछि नेपालमा आइयो। अनि मेरो ठुलो छोरा एकदमै बिरामी भएको थियो वहीँ। अनि बिरामी हुँदाखेरि एकजना बहिनी आएको थियो नागनी, त्यो नागनी बहिनीले भनेको थियो, भरे मेरो परिवार मिलेर तिम्रो छोरालाई म प्रार्थना गरिदिन्छु भनेको थियो। अनि मलाई छोयो, अनि के होला त्यो प्रार्थना भन्ने कुरो, अनि त्यत्तिकै भयो। मलाई त्यो कुरो अहिले मनमा छ। अनि उहाँबाट फेरि हामी नेपालमा आयौँ। नेपालमा आएपछि नि अनि यो नगरपालिकामा बस्दाखेरि अनि त्यहाँ पनि क्रिस्चियनहरू रहेछ। अनि म त्यहाँ कोठा खोज्दै जाँदाखेरि एकजना बहिनीलाई भेटेँ। अनि त्यो बहिनी भित्र सुतिराख्नु भयो रहेछ। अनि बाइबल लिएर हेर्दै पल्टेर, पातली बहिनी, अनि पल्टेर बाइबल पढ्दो रहेछ। अनि मैले झ्यालबाट यसो हेरेँ, मलाई तिर्खा लागेको थियो। अनि बहिनी मलाई पानी दिनुहोस् न भनेको त त्यो बहिनी त जरक्कै उठ्यो अनि पानी दियो। एकदम त्यो के हुन्छ नि एउटा मायालु तरिकाले उसले पानी दियो। अनि मैले पानी खाएँ। अनि मैले यसो त्यो किताबलाई हेरेँ, अनि त्यो किताब यसरी भुइँमा राखेको थियो। अनि के होला भने, अनि त्यत्तिकै भयो। अनि फेरि हामीलाई दुष्ट आत्माले सताउन लाग्यो। अनि सताउन लाग्यो मेरो छोरालाई अहिले कहिले पखाला लाग्ने, कहिले ज्वरो आउने है, केही न केही भइराख्ने, कहिले लामा कहिले धामी, कहिले डक्टर कहाँ गएको छु अघि निकै नहुने निकै नहुने।
कस्तो खालको सताउन थाल्यो हजुरलाई?
अनि डक्टर कहाँ गयो, तिम्रो छोरालाई यो औषधिहरू खान देऊ, खाएन भने एक दिन खाएन भने ऊ घरबाट निस्किएर जानेछ भन्थ्यो। अनि एकदमै मन रुन्थ्यो। अनि के गर्ने, डाक्टरै मेरो सबै कुरा ठुलो हो जस्तो मलाई लाग्थ्यो। अनि फेरि हामीले फुलबारीमा जग्गा लियौँ। अनि त्यहाँ जग्गा लिएपछि अनि त्यहीँ हाम्रो प्रेम राई दाईको घर छेउ थियो। अनि त्यहाँनिर त्यो घरमा एकजना भाइ बस्थ्यो। त्यो भाइले भन्यो कि, त्यो भाइलाई मैले सोधेँ, उनीहरू चर्च जान्थ्यो। अनि भाइ भन्यो, अनि त्यो भाइले हजुर भन्यो, तपाईँहरूको चर्चमा त रोगी बिरामीहरू निको पार्छ अरे नि अघि भन्दाखेरि, अँ दिदी निको पार्छ भन्दाखेरि ऊ बाटो बाटो हिँड्दै थियो। अनि भित्र आयो, ऊ भित्र आँगनमा आएर मेरो छेउमा बस्यो। अनि आउनु दिदी, रोग बिमारी सबै कुरा हाम्रो परमेश्वरले निको पार्नुहुन्छ भन्यो। अनि मैले भने कि, अनि मेरो छोरा त बिरामी थियो। अनि बेलुका मैले भने कि बाबु तिमी बिरामी छौ, यहीँनिर क्रिस्चियनहरू बस्दो रहेछन्, यहीँनिर जाऊ भने। अनि साँच्चै मेरो छोरा त्यो दिनमा के रहेछ सङ्गति भन्ने नि मलाई थाहा थिएन। अनि मेरो छोरा बुहारी त्यहाँ गए। अनि सङ्गतिमा अब सङ्गति रहेछ, अनि सङ्गतिमा बसे। अनि बिस्तारै बिस्तारै छोरा निको भयो। अब म त अब त्यो थाहै थिएन मलाई। अनि पछि छोरा गयो, बप्तिस्मा लियो, बप्तिस्मा लिएछ। अब बप्तिस्मा लिएर आउने दिनमा मलाई यस्तो छटपटी लाग्यो। मेरो तर्फबाट त छोरा अब कि निकै हुने हो
भने मतलब अर्को धर्म उसले ग्रहण गरेपछि हजुरलाई चाहिँ त्यस्तो अब यो छुट्टियो भन्ने जस्तो लाग्यो हजुरलाई?
मलाई त्यस्तो लाग्यो। अनि आज आज भोलि भोलि छोरा अलिकति परिवर्तन देखेँ। अनि बित्यो, थुप्रै दिनहरू बित्यो, म अटेरी हुँदै गएँ। अनि साँचो परमेश्वर उहीँ हुनुहुँदो रहेछ भन्ने अब थाहै भएन मलाई। अनि पछि 7 वर्ष बितेछ, छोराले परमेश्वरलाई पाएको 7 वर्ष बितेछ। अनि 7 वर्ष बितेपछि अनि मलाई ठुलो हावा हुरी आँधी आयो मेरो जीवनमा। मैले मेरो श्रीमानको बिच मैले केही काम यस्तो गर्ने थिइनँ। अनि घर बेच्ने कुराहरू आयो, अनि घर बेच्नु पर्यो। अनि मेरो श्रीमान त घर बेच्नु ए मेरो श्रीमानको त त्यो मेरो माथि पुरा विश्वास गर्नुहुन्थ्यो। अनि घरमा त बस्नुहुने थिएन। अनि मेरो श्रीमान आफ्नो काममा जानुहुन्थ्यो। अनि मैले अलिअलि त्यो घर बेचेपछि अनि एक ठाउँमा जग्गा बैना लाएँ 8 लाख रुपियाँमा। अनि त्यो 8 लाख रुपियाँ बैना लगाएको त त्यहाँबाट मैले 3,60,000 पैसा पाएँ। अनि मलाई अलिकति लोभ लाग्यो। अनि लोभ लाएर फेरि त्यो जग्गा बेचेर अनि अर्को ठाउँमा पनि फेरि मैले 8 लाखै रुपियाँ बैना लाएँ। बैना लाएपछि अनि ठ्याक्क बैना लगाएको भोलिपल्टैबाट जग्गा बन्द भयो, जग्गाको मूल्यहरू बन्द भयो। अनि मैले त्यो जग्गा बैना गरेपछि अनि मेरो श्रीमानले थाहा पाउनुभयो, अब यो जग्गा बिक्री हुन्न भनेर थाहा पाउनुभयो। अनि मलाई ठुलो आँधी तुफान आयो मेरो जीवनमा। अनि चारैतिर मेरो ढोका बन्द भयो। अनि मेरो छोरा बुहारीले परमेश्वरलाई चिनेको कारणले, मेरो छोरीहरूले परमेश्वरलाई चिनेको कारणले म रोएको उहाँहरूलाई मन परेनछ, दुःख लागेछ उहाँहरूलाई। अनि मेरो केही उपाय थिएन, चारैतिर मेरो ढोका बन्द थियो, बन्द भएको थियो। अनि मेरो छोरा बुहारी, मेरो छोरीले अनि उपवास बसेर प्रार्थना गरेर अनि शनिबारको दिनमा मण्डली जहाँ गएका, अनि मण्डलीबाट आएपछि अनि मलाई मेरो श्रीमानलाई र मलाई माझमा राखेर प्रार्थना गरे। प्रार्थना गरेपछि मलाई तुरुन्तै मेरो आत्मामा परमेश्वर बोल्नुभयो, त जानुपर्छ मण्डली, म हुँ छोरी, त नडरा भने यी कुराहरू छोराछोरीले पढ्थे मलाई त्यतिखेर। अनि त्यो मनमा याद आयो। अनि मलाई टिकाको धेरै माया लाग्ने, टिका निधारमा टिका लाउने बानी। अनि रातभरि मलाई चिन्ता लाग्यो, मलाई शैतानले त्यो पनि मलाई साँचो परमेश्वर तिमी जान्न नदिने कुराहरू त्यो थियो होला। अनि भोलिपल्ट बिहान 4 बजे उठेँ। अनि उठेर गएर म मुख धोएँ। मुख धुँदाखेरि मैले त्यो टिका त्यहीँ फालिदिएँ। अनि आएँ। आएपछि अनि अर्को शनिबार म मण्डली आएँ। सिँढीबाट माथि पोखरा मण्डली, मेरो छोराछोरी सबै पोखरा मण्डली आउने। अनि म पनि मेरो श्रीमानलाई भने, बाबा तपाईँ मण्डली जानुहुन्छ कि हुन्न भन्दाखेरि जान्छु भन्नुभयो। अनि शनिबारको दिनमा आयौँ। शनिबारको दिनमा आएर त्यो सिँढीबाट माथि जाँदाखेरि नै मलाई यस्तो शान्ति आयो, यस्तो जिउने ठाउँ त यहीँ रहेछ भन्ने मैले थाहा पाएँ। अनि माथि गएँ, भजनहरू गाएको भजनहरू, त्यो भजन गाउँदाखेरि त यस्तो पनि हुँदो रहेछ त भन्ने मैले त्यहाँ आफूलाई एकदमै बदली हुने ठाउँ मैले त्यहाँ पाएँ। चिन्ता फिक्रीहरू पुरा मेरो परमेश्वर येशूले लिनुभयो। अनि जम्मै त्यहाँ स्तुति प्रशंसा गर्दाखेरि आए कहिले आउनुभयो रहेछ त नि यहाँ, म त कहाँ अल्मलिए रहेछु त नि, साँचो परमेश्वर त यहाँ पो हुनुहुँदो रहेछ, म त बेकारको रहेछु भन्ने लाग्यो। अनि मेरो छोराछोरीलाई हेर्छु, उस्तै खुसी लाग्यो मलाई, यस्तो सही ठाउँमा आएर रहेछ मेरो छोराछोरी भन्ने लाग्यो, म पनि सही ठाउँमा आएर रहेछु भन्ने लाग्यो मलाई। अनि बाइबल पढ्दै गएँ, वचन सुन्दै गएँ मैले। अनि वचन सुन्दै गएँ, जता सुन्यो वचन, अगुवाले पुलपिटबाट वचन भन्नुहुन्छ, ट्याक्क मेरो हृदयमा औषधि जस्तो काम हुन्छ। घरमा आउँछु, बाइबल पढ्छु, त्यो वचनले मेरो हृदयमा छुन्छ, छोरी त नडरा, आत्महत्या गर्नेहरू मेरो होइन भनेर मैले बाइबलमा नि पाएँ। नत्र म आत्महत्या गर्नमा कुनै म पछि हटेको थिइनँ। अलि दिन मैले परमेश्वरमा नपाएको भए साँच्चै मैले आत्महत्या पनि मैले गर्थेँ होला, त्यस्तो मलाई भएको थियो। अनि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। अनि मेरो श्रीमानलाई मैले भनेँ कि बाबा तपाईँ बप्तिस्मा क्लास फेरि मण्डलीमा आउँदै गरेँ, आउँदा आउँदै अनि बप्तिस्मा क्लासको कुराहरू आयो। अनि बप्तिस्मा क्लासको कुराहरू आउँदाखेरि अनि मेरो श्रीमानलाई मैले भने, बाबा बप्तिस्मा क्लास बस्नुहुन्छ तपाईँ भन्दाखेरि के गर्न जाने त नि मण्डली, बप्तिस्मा क्लास नबसेदेखि मण्डली कसको मुख हेर्न जाने, बप्तिस्मा क्लासमा बस्ने हो नि भन्नुभयो मेरो श्रीमानले। अनि म अहिले एकदमै प्रभुमा खुसी छु, मलाई त्यो शान्ति छ, आनन्दित छ। धर्म परिवर्तन भनेर एकदमै त्यो धर्म परिवर्तन भनेर मैले त्यो पहिलाको कुराहरूलाई सबै बिर्सिएर प्रभु येशू साँचो परमेश्वरको सेवा गर्न पाएको छु। रोग बिमारी भन्ने कुरा पनि यो पहिलाको हाम्रो पुर्खाको पापहरूले पनि रहेछ, त्यो जान्न पाएँ मैले। अनि दुष्ट आत्माहरू भन्ने कुरा पनि बल्ल प्रभुमा आएर मैले थाहा पाउन पाएँ। अनि दुष्ट आत्माले यति सताउने थियो, मैले बजारमा गएँ, जुन ठुलो फलफुल, महँगो फलफुल त्यो लिएर मैले चढाउँथेँ। जुन मिठो धुप बास्ना सेलवेजमा गएर, विनायकमा गएर सबभन्दा ठुलो मिठो महँगो धुपबत्ती लिएर मैले चढाउँथेँ, बाल्थेँ।
पहिला क्रिस्चियन नहुँदै।
नहुँदै। अनि मैले त्यो गर्थेँ, त्यो बेकार रहेछ, बेकार रहेछ। आज मैले मुक्ति र उद्धार परमेश्वर येशूमा पाएको छु, शान्ति पाएको छु। मेरो दुईटा छोरा मलाई परमेश्वरले दिनुभएको रहेछ। म कता हराएको कता हराएको हुन्थेँ, मलाई एउटा शान्ति थिएन। छोरा थियो मेरो, छोरी थियो मेरो, मेरो श्रीमान यति साहसी हुनुहुन्थ्यो, यति निरोगी श्रीमान, साँच्चै उहाँ यति साहसी, निरोगी, सहनशीलता, एकदमै काम गर्नमा माहिर, एकदमै आफ्नो छोराछोरी आफ्नो स्वास्नीलाई भनेपछि एकदमै ज्यान दिने यस्तो व्यक्ति मैले पाएर पनि मैले शान्ति थिएन। मलाई कता कतामा हराइराखेको हुन्थेँ, आफूलाई भित्रबाट शान्ति थिएन। साँच्चै म जब चाडबाड आउँथ्यो, दसैँ आउँथ्यो, अनि टिकाहरू बनाउँथेँ, अनि छोराछोरीलाई लगाइदिन्थेँ। ती छोराछोरीले टिका लगाएपछि एकछिनपछि त्यो हाम्रो मान राख्न त टिका लाउँदो रहेछन्, टिका लाएर एकैछिनपछि त निधार सिधार धोएर जस्ताको त्यस्तै भएर बस्ने। किनकि प्रभुले त भन्नुभएको छ नि बाइबलमा, तिमीहरूको आमाको गर्भमा मैले चुनेको छु। अघि हामीले यो टिकोहरूमा नि विश्वास गर्थ्यौँ पहिला है, यो बेकारको कुराहरू रहेछ। अहिले एकदमै शान्ति छ प्रभुमा, खुसी छु, आनन्दित छु। साँच्चै नै मलाई मेरो सबै कुरा थियो, घर थियो र पनि म अशान्तिमा थिएँ। श्रीमानको नोकरी थियो र पनि म अशान्तिमा थिएँ। भने नि मैले मेरो छोरा भएर पनि म अशान्तिमा थिएँ, छोरी भएर पनि म अशान्तिमा थिएँ, म आफू निरोगी भएर पनि म अशान्तिमा थिएँ। अहिले मैले ठुलो शान्ति पाएको छु, आनन्दित छु प्रभुलाई पाएर।
अनि यो शान्ति तपाईँले ख्रिस्टमा आएपछि मात्रै पाउनुभयो?
ख्रिस्टलाई चिनेर मात्रै मैले यो शान्ति पाएको।
अनि यस्तो खालको शान्ति पाउनलाई पहिला तपाईँ हिन्दू हुँदाखेरि पनि के के गर्नुभयो? प्रयास त गर्नुभयो होला नि के के, जस्तो कुनै ठुल्ठुलो मन्दिरमा जाने अथवा बलिदानहरू चढाउने, दान दक्षिणाहरू गर्ने, त्यस्तो पनि त गर्नुभएको थियो होला नि, त्यस्तो गर्नुभयो कि भएन?
त्यस्तो त कति गरेको कति गरेको। जब
ऊ उपवास बस्थ्यो सोमबारको, हरेक सोमबारको। त आज सोमबार उपवास बस्यो अनि भोलि फेरि पूर्णिमा रहेछ भने भोलिपल्ट नै उपवास बस्न पर्ने। त्यति गर्दा पनि त्यो कोही फरक परेको होइन पहिला।
व्रत
अनि कहाँ कहाँ गयो इन्डियामा हुँदा नि, ए विष्णु माता जाने रे, कहाँ कहाँ जाने, हरिद्वार जाने, ए छुट्टी माई माई कहाँ कहाँ गइयो, ठुल्ठुलो मन्दिरमा गइयो, कहीँ गएर नि केही ठिक भएन। अनि धर्मशाला भोटे लामाको दलाई लामा रहेछ, उहाँ नि
कहाँ, इन्डियामा?
इन्डियामा धर्मशाला भोटे लामा जहाँ दलाई लामा हुन्छ त्यहाँ पनि गइयो।
धर्मशाला।
त्यहाँ गएर त्यहाँको सबभन्दा ठुलो गुरु थिम गएर म हरेक महिना एकपल्ट जरुर जान्थेँ। म उहाँ गएर झारफुक गर्ने, जन्तर बनाउने, त्यो सबै गरियो, गर्नुसम्म गरियो। छोराको लागि दिल्लीमा सबभन्दा ठुलो हस्पिटलमा बसियो 22 दिन, बरेली हस्पिटलमा बसियो 22 दिन, कहीँ गएर पनि त्यो ठिक हुन सकेन। आखिरी त्यो दुष्ट आत्मा भन्ने कुरा हामीलाई थाहै थिएन, त्यसले सताएको रहेछ। अनि यहाँ आएर पनि त्यस्तै भयो। त्यो ठुलो छोरा बिमार हुनेको कारण मैले परमेश्वर लिन नसकेको, परमेश्वर म पिछडिएँ म। अनि
प्रमोसन।
परमेश्वर आर्मीमा आफ्नो नोकरी। अनि रिटायर भएर आइयो। यहाँ आएपछि पनि फेरि त्यत्तिकै दुःख दुःख, हस्पिटल कहाँ कहाँ लामा धामी कतिले पैसा खाए खाए खर्च गरियो। अब त्यो आफ्नो अलिकति पेन्सन आउँथ्यो, पहिला थोरै थियो पेन्सन पनि, त्यो पेन्सन त लामा धामी डाक्टरलाई गर्दै जान्थ्यो। अनि त आफूलाई त फेरि खानाको लाउनको लागि धेरै समस्या पर्थ्यो, ऋण खोज्न पर्थ्यो। अनि त्यस्तै त्यस्तै गुजारा भइराखेको थियो। अचानक प्रभुले ठिक गर्नुभयो मेरो छोरालाई र ऊ सन्चो भएर पनि फेरि हामी त त्यतापट्टि जाने कोही वास्तै भएन, किनकि हामीलाई त मजबुरी बनाइराखेको रहेछ शैतानले, त्यो हामीलाई पहिला थाहा थिएन। अनि पछि छोरा ठिक भएर पनि 7 वर्ष हुनेसम्म पनि हामीलाई हाम्रो हृदयले जानेन, हामीले हाम्रो दिमागले बुझिएन, थाहा पाइएन।
भनेपछि तपाईँको छोरा चाहिँ सन्चो भयो क्रिस्चियन बनेपछि, प्रभुलाई पाएपछि, तर पनि तपाईँहरू चाहिँ प्रभुलाई विश्वास गर्न सक्नु भएन 7 वर्षसम्म।
विश्वास गर्न सकिएन, चिन्न सकिएन। हामी त के धर्म हो के धर्म भन्ने, हामी त्यही मूर्ति पूजा गर्ने, घन्टी बजाउने, धुप बाल्ने, हेराउन जाने, अनि त्यो फुलबारीको एउटा ज्योतिषी हेराउने, उसले एउटा सानो जन्तरमा 3000 खाएको। कति लामा हामीले खाए खाए हस्पिटलमा गयो, त्यो दबाईहरू त्यत्तिकै ल्याएर खाँदा नि छोरा ठिक होला भन्दा झन् उसलाई बेचैन हुने, उसलाई कोही ठिकै नहुने। अनि हामीले सोच्यौँ कि बिहा गरिदिएपछि ठिक हुन्छ कि रोगले छोड्छ कोहीलाई भन्ने विचारले हामीले बिहा पनि गरिदियौँ। बिहा गरेर अनि छोराको एउटा छोरी पनि भइसक्यो, फेरि पनि उसले झन् झन् त्यो सतावट दुष्टले झन् सताएको कारणले उसले छोरीसित नि झ्याउै मान्ने, बुढीलाई नि छोडिदिनु पर्छ के हो भन्ने, झन् उसलाई झन् झन् गाह्रो पर्यो।
गाह्रो
र हामीलाई पनि त्यस्तै भइराखेको थियो। अनि अचानक उसले परमेश्वर पाएर उसलाई गएको, परमेश्वरको सङ्गतिमा गएको दिनबाटै उसलाई हल्का भयो। तेस्रो दिनमा ऊ एकदम ठिक भइहाल्यो। त्यस्तो राम्रो भएर सन्चो भएको, सन्चो गर्ने परमेश्वर थियौँ जाँदा पनि हामीले चिनेनौँ, बुझेनौँ र हामी त्यत्तिकै थियौँ 7 वर्षसम्म। यही संसारीय देवदेवताहरू देवीको पूजा गर्ने त्यतैपट्टि भुलेका थियौँ। अनि पछि यस्तै यस्तै हामीलाई समस्याहरू परेर हामी छोराछोरीको प्रार्थनाले हो। अनि हामीलाई फेरि झन् यसरी अब हामी परमेश्वरमा जानेवाला छौँ भन्ने थाहा पाउँदो रहेछ दुष्टले। झन् त्यतिखेर झन् हामीलाई हरेक साइडबाट उसले बाधा पार्दो रहेछ, दुःख दिँदो रहेछ, गरिबीमा लाँदो रहेछ, बिमारतिर धेरै बिमार बनाउँदो रहेछ, हरेक समस्यामा हामीलाई पार्दो रहेछ। र त्यसमा फेरि परमेश्वरले पनि हामीलाई माया गर्नुहुने रहेछ, दया गर्नुहुने रहेछ र उहाँले चुन्नुभयो हामीलाई। अनि हामीले परमेश्वरमा जाने हाम्रो इच्छा आस्ते आस्ते हुँदै आयो। अनि हामी चर्चमा जान लाग्यौँ। चर्चमा गएर यसो बुझ्दा बुझ्दै अनि त्यो बत्तिसमा भन्ने पनि थाहा थिएन। अनि फेरि बत्तिसमा लिने भन्ने कुरा आयो, बत्तिसमा लियौँ। बत्तिसमा लिएपछि अनि दिन पर दिन जाँदा जाँदै परमेश्वरको बाइबल पढेर परमेश्वरको त्यो वचनहरू सुनेपछि वचनले त्यो भजनहरूले हामीलाई एकदम हृदयमा आनन्द आयो, सबै कुरा खुसी ल्यायो र हामीले प्रार्थना गर्न जाने। प्रार्थना गर्न लागेपछि हामीलाई फेरि त्यो दुष्ट आत्माले, भूतले, त्यो सतावट केहीले हामीलाई केही गर्न सकेन र त्यसमा झन् हाम्रो विश्वास बढ्दै गयो। अनि लगातार हामीले पुरा घरको परिवारले एक साथ बिहान बेलुका प्रार्थना गर्ने, चर्च जाने, अनि त हामीलाई आनन्द आनन्द आउँदै आयो, हामीलाई सबै कुराबाट छुटकारा फलिफाप हुँदै आयो। अनि फेरि कान्छा छोरा गएन, परमेश्वरमा गएन। उसको श्रीमती उसको तिनवटा आमा छोरा ढोका थुनेर हाम्रो घरमा सङ्गति हुँदा ऊ अलग्गै बस्ने, सङ्गतिमा नआउने। अनि
सङ्गति भन्नाले
घरको हाम्रो परिवारले प्रार्थना गर्दाखेरि,
बाइबल पढ्दाखेरि
सङ्गति बाइबल पढ्दा
बाइबल पढ्दा अनि घरेलु सङ्गति हुन्थ्यो छोटो, त्यसमा पनि उनीहरू जब हामीले त्यो बाइबल हेर्न लाग्यौँ, भजन गाउन लाग्यौँ भने ऊ आफू ढोका थुनेर आफ्नो तिनवटा आमा बाउ छोरा भएर बस्थे आफ्नो कोठामा।
होइन, यस्तो रहेछ, परमेश्वरको बोलावट छुट्टा छुट्टै हुँदो रहेछ। अब मेरो ठुलो छोरा र बुहारीलाई छुट्टै तरिकाले बोलाउनु भयो परमेश्वरले, अनि मलाई छुट्टै तरिकाले बोलाउनु भयो, अनि मेरो श्रीमानलाई छुट्टै तरिकाले बोलाउनु भयो प्रभुले। किनकि म बेचैनमा थिएँ, मलाई त्यो तरिका त्यो अवस्थामा बोलाउनु भयो। मेरो श्रीमानलाई केही पनि भएन, बेचैन यस्तो केही भएन, जाम चर्च जानुपर्छ भनेर आउनुभयो। मलाई केही दुख तकलिफ यस्तो केही भएन। अनि मेरो छोरीहरू दुईजनालाई, ठुलो छोरीलाई चर्च जाम भनेर दाइले भनेपछि मेरो दाइले मान्ने परमेश्वर कस्तो हुनुहुँदो रहेछ त नि भनेर आउँदाखेरि उसलाई भजनले छोयो। अनि एकदमै स्तुति प्रशंसामा परमेश्वरले छुनुभयो उसलाई। अनि मेरो कान्छी छोरी पनि उसलाई पनि केही यस्तो कष्ट त भएकै हो, कष्ट भए पनि ऊ दाइले जाम भनेको कारणले आयो ऊ। अनि कान्छा छोरालाई परमेश्वर यस्तो कडा रोग लाग्यो कान्छाको छोरालाई। साँच्चै हाम्रो भित्र बेलुका सङ्गति हुन्थ्यो। सङ्गति भनेको परमेश्वरमा एकछिन वचन पढ्ने, भजन गाउने, प्रार्थना गर्ने त्यो हुन्थ्यो। त्यो हुने बेलामा पहिला त हामीसित बसिरहेको थियो कान्छा छोरा। पछि हाम्रो सङ्गति हुने बेलामा बुहारी र छोरा जरजुरुक्क उठेर आफ्नो कोठामा जाने, ढोका लाएर बस्ने। त्यसो गर्दाखेरि अनि कान्छो छोरा अनि अचानकै उसलाई ज्वरो आउने, अनि ज्वरो आउने, अनि मैले औषधिहरू खान दिन्थेँ, अनि निको हुन्थ्यो। अनि एक दिन त बिहानमा ज्वरो आएको थियो। अनि ज्वरो आउँदा आउँदा
कान्छाको कान्छा छोरालाई,
मेरो कान्छा छोराको कान्छा छोरा अनि नातिलाई ज्वरो आयो।
नातिलाई।
ज्वरो आएको त त्यो बच्चा फेन भयो। अनि दगुर्दै मणिपाल लिएर गयौँ। मणिपाल लिएर गएर 17 दिनसम्म पनि त्यो ज्वरोले छोडेन। औषधि खाएको छ, उत्तिको उत्ति ज्वरो छ, उत्तिको उत्ति नै ज्वरो छ। यस्तो बेचैन भएको देख्यौँ हामीले त्यो छोरालाई, मेरो कान्छा छोरालाई। तर उसको कलेजोको टुकुरा हो। तर उसले उतिखेर नै जब छोरालाई एकदमै त्यस्तो अवस्थामा देखेछ अनि बिहानमा आयो। आएर अनि त ट्याक्कै घुँडा टेकेर मम्मी अब म पनि परमेश्वरमा जान्छु भनेर घुँडा टेक्यो। अनि मैले तुरन्तै मेरो छोरा, ठुलो छोरा बुहारी यता नयाँ बजारमा बस्थे, त्यतिखेर हामी फुलबारीमा बस्थ्यौँ। अनि छोरालाई फोन गरेर बाबु यस्तो यस्तो छ यहाँ त, त्योभन्दा पहिला हामीले छोरालाई फोनै गरेको थिएनौँ। अनि छोरालाई बाबु यहाँ छोराको कहाँ भाइको छोरा यसरी बिरामी भयो, मणिपालमा भर्ना छ, छोरा पनि प्रभुमा आयो, आउँछु भनेर अहिले भर्खरै यहाँ घुँडा टेकेछ बाबु भन्दाखेरि अनि ए हो र, हामीलाई किन फोन नगरेको त नि, किन हामीलाई नभनेको भनेर अनि तुरुन्तै दाइ गयो होइन। परमेश्वरमा पुरै परिवार जानु कति आनन्द शान्तिको कुरा हो। अनि त्यसरी परमेश्वरले कान्छा छोरालाई त्यसरी बोलाउनु भयो। अहिले हाम्रो पुरै परिवार परमेश्वरमा छौँ, आनन्दी छ, शान्ति छ। नत्र पहिला त मैले त अब त्यो अघि के अरे त्यो बलिको कुराहरू सोध्नुभएको थियो नि बाबुले, त्यो बलिको कुराहरू भन्दाखेरि त मैले त कति हो कति हो, बोका किनेर मनकामनामा पूजा गर्न गएन कि, मेरो छोरा सानै थियो, ठुलो छोरा, त्यसलाई र मेरो श्रीमानलाई बिचरा उहाँ इन्डियाबाट छुट्टी आउनुभएको, ठुलो बोकालाई बोका मनकामनामा पठाएँ पूजा गर्न। अनि पूजा गरेर बेलुका आएँ। आएपछि त्यो पूजा त्यो बोका त्यो उकालोमा बोकेर, त्यतिखेर त अब यो के त्यो केबल कार सार पनि थिएन होला, अनि बोकेर गएको। त्यो गरेर नि केही सिप लागेन। एकचोटि फेरि यता माथि तान्जुक भन्ने माथि एउटा कान्छी बरा छ, त्यहाँ पनि मैले यति ठुलो बोका बोकाएर मेरो छोरालाई र मेरो श्रीमानलाई त्यहाँ पनि पठाएँ। एकदम बाघहरू आउने ठाउँ, त्यस्तो ठाउँमा पठाएँ। त्यो पनि मलाई केही भएन। ती व्यर्थहरू रहेछन्, केही काम लागेन ती कुराहरू। मैले त गर्नु गरेको पूजा आजा, भेडा बोका, कुखुराको भाले, बिन्दुवासिनी, विभिन्न तालबरा, के गरेनौँ हामीले, केही छोडेनौँ। तर पनि हामी रोग र बिरामीले थिचिएका। डक्टरलाई हुने भए पनि डक्टरलाई, लामा धामीलाई घरमै पालम जस्तो हुन्थ्यो। एकजनाको कमाइमा त्यही बोका किन्ने, लामा धामीलाई दिने, अनि उनीहरूलाई खुवाउने पिलाउने, उनीहरूलाई दिने, एकदम कष्ट थियो हाम्रो जीवनमा। रोग बिमारीले सताइएको थियो, दुष्ट आत्माले सताइएको थियो। हेराउन गयो फलाना बोक्सी भन्छ, त्यो बोक्सीलाई देख्ने बित्तिकै त त्यो बाटै हिँड्न मन नलाग्ने हो। मैले मेरो गाउँमा यति राम्रो, म बिहा भएर आएको गाउँ हो, त्यहाँ कति धेरै जग्गा छ, यहाँबाट आधा घन्टाको बाटो हो। त्यो ठाउँमा अहिले पनि जाने हो भने मलाई जिरिङ्ग हुन्छ, तर अहिले त हुँदैन, डर लाग्दैन मलाई, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। यस्तो डरलाग्दो, बस्नै नसक्ने लामा धामी लिएर त्यहाँ त तिनीहरूले त्यो लामा धामीले त ढुङ्गा पिनेर, त्यो दर्शन ढुङ्गा पिनेर घरभरि हिर्काएर, चामलले पुरा घरभरि छरेर के के गर्ने के गर्ने, त्यो टेक्न पनि डर लाग्ने, त्यो भित्रै जान डर लाग्ने। आमामा एकदमै सताएको, मलाई त सताउनसम्म सताएको हो। अहिले प्रभुलाई पाएको 9 वर्ष भयो, आनन्दी छौँ, शान्ति छौँ। जब जब हामीलाई दुःख पर्छ प्रभुमा प्रार्थना गर्छौँ। शरीरमा छौँ, दुःख त हुन्छ, रोग बिमारी हुन्छ, हामी परमेश्वरसित प्रार्थना गर्छौँ, औषधि खान्छौँ, परमेश्वरसित प्रार्थना गरेर खान्छौँ हामी। प्रभु सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ, साँच्चै नै प्रभु त अचम्मको हुनुहुन्छ। अनि मण्डलीमा हाम्रो गुरुले भन्दै हुनुहुन्थ्यो, स्वर्गमा घाम जुन तारा बनाउने परमेश्वर, साँच्चै नै त्यस्तो परमेश्वरलाई छोडेर हामी विभिन्न कुरालाई पुज्छौँ भने हाम्रो त्यो एकदमै कमजोरी हो। एकदमै हामी त्यो के हुन्छ के भन्छन् रे, त्यो अन्जान मान्छे,
भ्रममा छ।
भ्रममा परेका छन् तिनीहरू।
अन्धविश्वास भन्छ त्यसलाई। अनि मणिपालमा त्यो कान्छो नातिलाई ठिक गर्न सकेन। अनि झन् जति त्यहाँ इलाज गऱ्यो झन् चाप्न लाग्यो। अनि फेरि त्यहाँ त्यो नाति थियो 14 महिनाको, त्यो यति तगडा थियो कि त्यसलाई समाउन 3टा नर्सहरूले समाउन सक्दैन थियो। सुई हाल्दाखेरि 3टा 4टा नर्सहरूले समाएर सुई हाल्थे। अनि त्यो सुई भनेको ढाडको पानी निकाल्न पर्ने रहेछ, तिनीहरूले के रोग रहेछ भनेर टेस्ट गर्ने। त्यो ढाडको पानी निकाल्नु त एकपल्ट कोप्यो, अलिकति छटपटियो भने रगत निस्कने। अनि फेरि भएन भएन यो हुन्न, रगत ननिस्केको हुन्न, रगत ननिस्केको हुनपर्छ भनेर फेरि दोबारा सुई हाल्ने। त्यसो गर्दा त मलाई त एकदम, मैले कता कता सुनेको थिएँ, ढाडको पानी निकाल्यो भने यो कम्मरदेखि उँधोको हर नचल्ने हुन्छ भन्ने मैले सुनेको थिएँ। अनि मलाई ठिक लागेन, मैले भने तिमीहरूबाट यो सन्चो भएन, अब म यहाँ राख्दिनँ भन्ने लाग्यो। एक त मलाई यो दुष्टले रहेछ भन्ने मलाई थाहा भयो। अनि त्यो सुई हाल्ने बेला मैले प्रार्थना मन मनमा प्रार्थना गरेँ भने ठ्याक्कै नसा भेटाउने तिनीहरूले सुई हाल्ने।
मैले प्रार्थना गरेको छैन भने नसा नभेटाएर उनीहरूले घरिघरि सुई कोपेको कोपै कोपेको कोपै गर्दाखेरि अनि मलाई थाहा भयो यो पक्का यो दुष्टले हो। मैले भने डाक्टरहरूलाई, डाक्टर साहब यसलाई डिस्चार्ज गरिदिनुहोस्, म घर लान्छु, यहाँ हुँदैन भने। भन्दाखेरि एक दिन राख्नु, एक दुई दिन राखौँ न, हेर्छौँ हामी भने। नै हुन्न हुन्न भयो, म लान्छु, मलाई थाहा भयो यो यहाँ निको हुँदैन भन्दा नि तिनीहरूले डाक्टर तिमी हो कि हामी म हुँ भने डाक्टरले। अनि मैले भने यहाँ त निकै भएन मेरो नाति, झन् झन् चाप्यो, मलाई रिस पनि उठ्यो। तिमीहरूले कहीँ नबिकेको डाक्टर यहाँ मणिपालमा थुप्रिएर छ भनिदिएँ मैले त। अनि उनले त्यसो त नभन न भने। अनि ल यसमा फारम, यो फारममा साइन गरेर लैजाऊ तिम्रो नातिलाई भन्यो। मैले छोरालाई भने साइन गर छोरा भने, छोराले साइन गर्यो अनि लिएर आएँ मैले। त्यही दिनमा डिस्चार्ज गरेर लिएर आएँ। बेलुका घरमा ल्याएर हाम्रो पुरै परिवार भएर परमेश्वरको प्रार्थना गऱ्यौँ। त्यो बेलुका अलि राम्रो भयो। भोलिपल्ट नि प्रार्थना गऱ्यौँ, झन् राम्रो भयो। पर्सिपल्ट प्रार्थना गऱ्यौँ, एकदम सही भयो, नाति सन्चो भयो। अनि यस्तो परमेश्वर पाएपछि हामी धेरै खुसी लाग्यो। अनि मैले एकदम विश्वास गरेर चर्चमा जान लागेँ। अनि म कस्तो नसा पदार्थ खाने मान्छे थिएँ, सुर्ती नभई नहुने, खैनी खाने, राति सुत्दाखेरि मेरो मुखमै सुर्ती हुने, रक्सी खोज्न कहाँ कहाँ पुग्ने म, घरमा खाने खर्च नभए नि मलाई रक्सी नभई नहुने। अहिले प्रभुलाई चिनेबाट जब तक प्रभुमा हामी परमेश्वरमा गयौँ, हाम्रो आत्मामा पवित्र आत्मा भरिँदो रहेछ, पवित्र आत्माले काम गर्दो रहेछ हाम्रो आत्मामा। तबदेखि मलाई रक्सीको गन्ध मन पर्दैन, खैनीको गन्ध मन पर्दैन। अहिले म 9-10 वर्ष भयो परमेश्वरमा गएको, सुर्ती चुरोट छोडेको त्यति भयो। अहिले मलाई त्यो गन्ध पनि मन पर्दैन सुर्ती चुरोटको। र अहिले त्यही थोरै मेरो पेन्सनले, त्यो बेलामा त अझै मैले जागिर पनि गर्थेँ, पेन्सन पनि आउँथ्यो र पनि केहीले पुग्दैन थियो। हर महिना हर वर्ष ऋण लाग्थ्यो मलाई। अहिले जागिरै नगर्दा पनि त्यति पेन्सनले मलाई खाना पुगिराखेको छ।
अनि कोही कोहीले भन्छन् नि बाहिरबाट नि डलर आउँछ अरे, तपाईँहरूलाई त आउँदैन कतै?
डलर आउने छाडी त हामी त परमेश्वरमा झन् हामीले दिन्छौँ, हामीले आफ्नो इच्छाले।
कसलाई दिनुहुन्छ?
मण्डलीमा दिन्छौँ हामीले दशांश बुझाउँछौँ।
दशांश भन्नाले?
मैले 100 रुपियाँ कमाएछु भने
10 रुपियाँ।
10 रुपियाँ परमेश्वरको निम्ति हामी छुट्याएर राख्छौँ। त्यो किनकि त्यो 10 रुपियाँ मण्डलीमा जम्मा गरेपछि मण्डलीको कसैले खाने होइन। त्यो पैसा जहाँ अभिचक्र खराब, कहाँ जहाँ दुःख पाउने, कोही दुर्घटना भएको ठाउँ जस्तो बाढी पहिरो पीडितहरू, त्यस्तो ठाउँमा सहयोगको लागि त्यो पैसा जाँदो रहेछ त्यहाँ। किनकि त्यो हाम्रो प्रभुले त्यही सिकाउनु भएको रहेछ, दुखी गरिबलाई, अनाथलाई, अपाङ्गलाई हेरविचार गर्नु त्यो परमेश्वरलाई दान दिएको, परमेश्वरको ब्याङ्कमा राखेको मानिँदो रहेछ। हुन पनि त्यो साँचो रहेछ र हामी त्यो जम्मा गर्छौँ हामीले आफ्नो दशांश। कहाँ विदेशबाट कहाँ डलर आउने, हामीलाई त अब त्यो हामीले जति डाक्टरलाई लामालाई दिने पैसा हाम्रो बचेछ त हामीलाई डलरको खाँचो छैन।
भनेपछि अनि तपाईँको खानदानमा अरू दाजुभाइ भाइ खलाहरू होलान्, उहाँहरूले तपाईँहरूलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ अहिले? तपाईँहरूले हिन्दू धर्म त्यागेर क्रिस्चियन बन्नु भएको छ, येशू ख्रिस्टलाई पछ्याउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ र तपाईँहरूले के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई हामीले
पहिला उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले त हामीबाट छुट्यौ तिमीहरू भन्छन्। तिनीहरूको आजकल हामीलाई देख्ने तिनीहरूको दृष्टि निकै अर्कै टाइपको छ।
मुखले त फेरि केही भन्दैनन् राम्रै, तर उनीहरूको कोही त्यस्तो मर्दा पड्दा अचानक बिहा बर्तन पनि छ भने खास गरी हामीलाई भन्दै भन्दैन। कतिपय मेरो खलाकमा बिते मान्छे, आफ्नो मान्छे भाइ खलाकमा एक दुईजना बितेको त मलाई थाहै भएन। पछि एकैचोटि 4-5 दिन भएपछि थाहा पाएर अनि म जान्थेँ उनीहरूलाई भेट्न। र मैले लगातार यस्तो साँचो परमेश्वर हुनुहुन्छ यसरी
किन होला उहाँहरूले त्यस्तो चाहिँ मान्छे बित्दा पनि नबोलाउनु भएको तपाईँहरूले?
त्यो तिनीहरूले नचिनेर नबुझेर, पहिला हामी पनि त्यस्तै थियौँ, म खुदै त्यस्तै थिएँ।
के नबुझेर?
मेरो छोरा त्यत्रो रोगबाट सन्चो भएर 7 वर्ष हुँदा नि मैले परमेश्वरलाई नचिनेर परमेश्वरलाई नमानेको। त्यो हृदय हाम्रो एक किसिमले यो संसारिया जो देव हुन्छ, संसारिया हामीले जो पूजा गर्छौँ मूर्ति पूजा, त्यो मूर्ति पूजाको निकै शक्ति हुँदो रहेछ। त्यसले राम्रो शक्ति गर्दो रहेछ कि नराम्रो शक्ति, मलाई त त्यस्तै लाग्यो। त्यसले एकदम हामीलाई आँखा बन्द गरिदिने, कान बन्द गरिदिने, हाम्रो हृदय बन्द गरिदिन्छ। त्यस कारणले तिनीहरूले बुझ्दैनन्। म पनि त्यस्तै थिएँ नबुझ्ने, तर धेरै मेरो छोराछोरीको प्रार्थनाले बल्ल शैतानको शक्ति कमजोर हुँदै गयो र मेरो पवित्र आत्माले मेरो हृदयमा काम गर्नुभयो। म त त्यही मलाई परेको, मैले बुझेको त्यही हो।
अब अन्त्यमा आमा हजुरले हाम्रो च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म भन्छु कि साँचो परमेश्वरलाई चिन्न सकुन्। मुक्ति र उद्धार प्रभु येशूमा मात्रै छ, अरू केही कुरामा छैन। यी व्यर्थका कुराहरूमा कोही नअल्झिउन्। मेरो पनि 5 जना दिदीबहिनी हो, एउटा भाइ थियो, भाइ बित्यो, रक्सी बेसरी खान्थ्यो, बित्यो भाइ। अब 4वटा बहिनी छन्, ती 4वटा बहिनीलाई मैले कति भन्छु, उनीहरूले सुन्दैनन्। हाम्रो बाइबलमा छ, के भन्ने छ, मेरो श्रीमानको घरतिर 3जना दाजुभाइ हो, मतिर 5जना दिदीबहिनी हो, सबभन्दा ठुलो म हो। मेरो परिवारहरूले, मेरो माइतीतर्फले भन्थे, मैले मेरो श्रीमान एउटा फौजमा बिकेको आर्मी सित मेरो विवाह भयो। अनि गाउँको मान्छेहरूले भन्थे, ओहो दिदीको पनि आर्मीसित बिहा भयो, अब यी बहिनीहरूको पनि आर्मीसितै बिहा हुन्छ भनेर भन्थे। साँच्चै परमप्रभुले दिए मात्रै पाउने कुरा रहेछ, नत्र भने नपाउने कुरा रहेछ। साँच्चै मेरो 4वटा दिदीबहिनी, 5वटा दिदीबहिनीमा मैले आर्मी पाएँ, परमेश्वर पनि मैले पाएको छु। मेरो 4वटा दिदीबहिनीले न त आर्मी पाए तिनले, न त तिनले परमेश्वर पाएका छन्। मेरो श्रीमानको पनि कति दिदीबहिनीहरू छन्, 3-4वटा, उनीहरूको पनि त्यस्तै बिहाल छ। 2टा दाजुभाइ छन्, एउटा भाइ त एकदमै रिसको भारी थियो, उसले त आत्महत्या नै गरे। अनि एउटा भाइ छ, परमेश्वरलाई त पाउनु भएको छ, तर आत्माबाट पाएको छैनन् उनले। तर परमेश्वरलाई पाए नि उनको जीवन अलि त्यस्तै छ। तर हामी त परमेश्वरलाई पाएको छौँ। मेरो श्रीमानले साँच्चै नै मेरो श्रीमानको परिवारतिर पनि उहाँलाई पनि परमप्रभुले दिनुभएको, साँच्चै उहाँको दिदी बहिनी दाजुभाइले नपाएको उहाँले पाउनुभयो। एकचोटि मेरो श्रीमानले भन्नुभएको थियो, संसारमा हुँदा पनि म सेना थिएँ, अहिले पनि म परमेश्वरको सेना छु, सेना भएको छु भनेर भन्नुभएको थियो। परमेश्वरलाई धेरै धन्यवाद, हामीले जीवन र मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ। मेरा आफन्तले, हाम्रो नेपालमा भएका मानिसहरूले पनि परमेश्वर येशूलाई पाउन सकुन्, मेरो त्यही छ।
बाबाको पनि अन्तिममा केही सन्देश छ?
मेरो अब पहिलाको परमेश्वरमा नपाउँदाखेरिको लाइफ र अहिलेको लाइफमा धरती आसमान फरक छ। र जहाँ तक म आफ्नो मान्छेहरूलाई भन्छु, परमेश्वरलाई चिन्न, परमेश्वरमा आऊ भन्छु। साँच्चै नै हाम्रो परमेश्वर मुक्तिदाता भन्ने बल्ल मैले चिनेँ। अनि मुक्ति र उद्धार भन्ने प्रभु येशूमा मात्रै रहेछ। अब ठाउँ ठाउँमा लेखेको छ, बाटो सत्य र जीवन मै हुँ भन्ने एउटा क्रिस्चियनको येशू प्रभुले मात्रै लेख्नु भएको छ, अरू कोही देवदेवताले लेखेको छैन, कोही शास्त्रमा छैन। त्यस कारणले म पक्का अब विश्वास गर्छु कि मुक्ति भनेको मुक्ति र उद्धार येशू प्रभुमा मात्रै रहेछ, किनकि उहाँले हाम्रो निम्ति बलि दिनुभयो क्रुसमा, अनि तेस्रो दिनमा उनी फेरि बिउताउनु भयो। यो साँचो परमेश्वर भन्ने कुरा हामी मानव जातिको लागि त्यति दयालु कृपालु परमेश्वर अरू कोही संसारमा कोही स्वर्ग र पृथ्वीमा उहाँ बाहेक कोही पनि रहन्छ। हामीले बाइबलमा हरेक चिजमा शास्त्रमा सबै कुरामा हामीले पढेको बाइबलमा देखिसक्यौँ, कोही शास्त्रहरूले पनि भन्न सकेका छैनन् येशू प्रभुभन्दा ठुलो कोही मुक्तिदाता छन् भनेर, अरू कोही देव देवतामा मुक्ति छ भनेर कसैले भन्न सकेका छैनन्। त्यस कारणले मुक्ति र उद्धार येशू प्रभु मात्रै छ। सबले येशू प्रभुलाई मुक्ति र उद्धार चाहिन्छ भने प्रभु येशूलाई चिनुन् र उहाँको सत्यको ज्ञानमा आउन् भन्ने म यही इच्छा गर्दछु, चाहन्छु।
हुन्छ, धन्यवाद। यहाँहरूले अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानललाई। जय मसीह।
जय मसीह।